Can or could. Previous भिडियोमा हामीले अबिलिटीको केसमा can or कुडलाई कसरी युज गर्ने भन्ने मेथड सिक्यौं। अब हामी can or कुडलाई पर्मिसनको केसमा पनि युज गर्न सक्छौं। इन्फर्मल पर्मिसनको लागि हामी can use गर्छौं भने फर्मल पर्मिसनको लागि could. Could use गर्दा सेन्टेन्स एकदम पोलाइट सुनिन्छ। सो पोलाइट सेन्टेन्सको लागि could use गर्छौं। Can use गर्दा पनि खासै इम्पोलाइट भन्ने हुँदैन, बट धेरै पोलाइट हुनुपर्ने कन्डिसनमा could use गर्न सक्छौं। जस्तै sentence, "Can I use your pencil?" यसरी के म तिम्रो पेन्सिल युज गर्न सक्छु, पर्मिसन लिनुपर्ने केसमा। Can I use your pencil? के म तिम्रो पेन्सिल युज गर्न सक्छु? Can I use your pencil? यसरी भन्नको लागि हामी धेरै पोलाइट हुनुपर्ने आवश्यक हुँदैन। Can I use your pencil भनेर हामी आफ्नो फ्रेन्ड्सलाई पनि सोध्न सक्छौँ, घरमा सिब्लिङ्सलाई पनि सोध्न सक्छौँ। Can I go to the park? यसरी पर्मिसनको लागि कसैले क्वेसन गर्छ भने त्यसमा रिप्लाई हामी यसरी दिन्छौँ, "Yes, you can." Permission दिनु, "Yes, you can." If तपाईँको पर्मिसन छैन भने "No, you can't" यसरी भन्न सकिन्छ, "No, you can't." Could. Could मैले अघि पनि भने, एकदम पोलाइट सेन्टेन्सको लागि could use गर्छौँ। तपाईँले कुनै अफिसमा कुनै पर्सनको लागि कल गर्नु भएको छ भने यसरी भन्न सक्नुहुन्छ, "Could I speak to Ram? Could I speak to Ram?" त्यसै गरी तपाईँ कोही मान्छेको घरमा फर्स्ट टाइम जाँदै हुनुहुन्छ भने तपाईँलाई अलिकति गर्मी फिल भयो र झ्याल खोल्नको लागि तपाईँले पर्मिसन लिनुपर्ने हुन्छ। Could I open the window? के म झ्याल खोल्न सक्छु? Could I open the window? यसरी फर्मल वेमा क्वेसन गरिसकेपछि पर्मिसनको लागि रिप्लाईमा हामीले क्यानमा "Yes, you can, no, you can't" भने जस्तै फर्मलमा हामी "Yes, you could, no, you couldn't" यसरी भन्न सक्दैनौँ। फर्मल वेमा यसरी क्वेसन गरिसकेपछि पनि रिप्लाई दिने मान्छेले "Yes, you can" यसरी नै रिप्लाई दिनुपर्ने हुन्छ। Yes, you can. Yes, you could यस्तो भन्न सकिँदैन। Only yes, you can, no, you can't. पर्मिसनको लागि क्वेसन गर्दा हामी "Yes, you can" भनेर यसरी हामी रिप्लाई दिन सक्छौँ, बट यसरी "yes, you can" भन्दा एकदमै डाइरेक्ट सुनिन्छ। Yes you can को रिप्लेस गरेर हामी अरू पनि पोलाइट सेन्टेन्सहरू भन्न सक्छौँ, जस्तै yes, sure, of course, absolutely यसरी पनि भन्न सक्छौँ। यसरी तपाईँ पर्मिसनको लागि रिफ्युज गर्नुहुन्छ भने नर्मली हामीले नो you can't भन्न सकिन्छ, बट नो you can't भन्दा एकदमै डाइरेक्ट सुनिन्छ र पोलाइट सेन्टेन्सको लागि हामी यसरी भन्न सक्छौँ, जस्तै क्वेसन रहेको छ, can or could, can or could you help me with that project? Sorry, I can't help with that, but I can help you another time. माफ गर्नुहोला, अहिले म त्यो प्रोजेक्टको लागि हेल्प गर्न सक्दिनँ, बट अरू कुनै टाइममा म तपाईँलाई हेल्प गर्न सक्छु। Next example, can or could, can or could we go home now? If तपाईँ पर्मिसन रिफ्युज गर्न चाहनुहुन्छ भने यसरी रिप्लाई गर्न सक्नुहुन्छ, I'm afraid that's not possible. Or unfortunately, I need to say no. त्यसै गरी सजेसनको लागि पनि हामी could use गर्न सक्छौँ। फर इक्जाम्पल, आज तपाईँको साँझमा कुनै मिटिङ छ र खाना पकाउन भ्याउनु भएन र खानाको लागि एकदम तपाईँलाई प्रब्लम भइरहेको छ भने यसरी अर्को साथीले तपाईँलाई सजेस्ट गर्न सकिन्छ, You could eat out tonight. तपाईँ बाहिर खाना खान सक्नुहुन्छ आज। यो एउटा सजेसन भयो।
बाहिर पनि खाना खान सक्नुहुन्छ। इफ भ्याउनुहुन्छ भने घरमा पकाउनुहोस्, नभए बाहिर खानुहोस्। Next example, we could take a taxi. हामी ट्याक्सीमा पनि जान सक्छौँ। यो पनि एउटा सजेसन भयो। तपाई बिहान अफिसको लागि लेट भइरहनु भएको छ र तपाईको कार रिपेयर भइरहेको छ, सकिसकेको छैन भने अर्को व्यक्तिले भन्न सक्नुहुन्छ, we could take a taxi. Offers. अफर्सको लागि पनि can or could use गर्न सकिन्छ। I can pay the bill for you. म पेमेन्ट गर्न सक्छु। यो एउटा अफर भयो अर्को साथीको लागि। Can or could I help you? Can I help you? Could I help you? के म तपाईलाई मद्दत गर्न सक्छु? I can help you with that. म तपाईलाई हेल्प गर्न सक्छु। यसरी I can help you with that यसरी भन्दा अलि डाइरेक्ट भनेको जस्तो सुनिन्छ। सो पोलाइटको लागि I could help you with that यसरी पनि भन्न सकिन्छ। यसरी भन्दा अलि पोलाइट सुनिन्छ sentence. Can I carry your bags for you? Or could I carry your bags for you? Could use गर्दा अलि सेन्टेन्स पोलाइट सुनिन्छ। So could I carry your bags for you? Request. रिक्वेस्टको लागि पनि could use गर्न सकिन्छ। Could you lend me this book? यहाँ can use गर्दा अलि इन्फर्मल सेन्टेन्स हुन्छ। सो फर्मल सेन्टेन्सको लागि could use गर्न सक्छौँ, जसले गर्दा एकदम सेन्टेन्स पोलाइट सुनिन्छ। Can you lend me this book यसरी पनि भन्न सकिन्छ, बट could use गर्दा सेन्टेन्स एकदम पोलाइट सुनिन्छ। Could you tell me where the mall is? के तपाई मलाई भन्न सक्नुहुन्छ मल कहाँ छ? Next request, can you make me tea? यहाँ could पनि राख्न सक्छौँ, can पनि राख्न सक्छौँ। Can राख्दा घरको मेम्बरहरू कोही आफूभन्दा सानो मेम्बर हुनुहुन्छ भने उहाँलाई पनि can use पनि गर्न सकिन्छ, could पनि युज गर्न सकिन्छ। सो नर्मली हामी आफूभन्दा सानो भयो भने अलिकति डाइरेक्ट वेमा कुरा गर्छौँ। Can you make me tea? Could you mail the file for me? के तपाई यो फाइल मेल गर्न सक्नुहुन्छ? यसरी आजको लेसनमा कुडको युजेसहरू हेर्यौं, सिक्यौं। प्रिभियस भिडियोमा हामीले क्यान र कुडलाई अबिलिटीको केसमा कसरी युज गर्ने भन्ने कुरा सिक्यौं। यो भिडियोमा हामीले रिक्वेस्ट, अफर, पर्मिसन र सजेसनको केसमा कसरी युज गर्ने भन्ने कुरा पनि सिक्यौं। सो नेक्स्ट भिडियोमा हामी कुडको पोसिबिलिटीको कुराहरू सिक्छौं, past possibility, present, future possibility. Thank you so much for watching today's video. युट्युबमा गएर सर्च बक्समा @EnglishToNepali यो किवर्ड राख्नुभयो भने हाम्रो च्यानलमा तपाईले यस्तो इङ्ग्लिस ग्रामर लेसनहरू थुप्रै देख्न सक्नुहुन्छ। यो हाम्रो च्यानल भयो इङ्ग्लिस टु नेपाली। यहाँ थुप्रै इङ्ग्लिस ग्रामर लेसनहरू छ र तपाई विदेशको लागि कहीँ कतै जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने पनि क्वेश्चन एन्सर प्र्याक्टिसको लागि एकदमै युजफुल भिडियोहरू रहेको छ। So please hit like, share and subscribe.